भौतिक पासो हो। यसको नाम चाहिँ ओटाटी ट्र्याप अथवा वाटर ट्र्याप भन्ने गरिन्छ। यसलाई चाहिँ अब विभिन्न किसिमको आलु, काउली बन्डा अथवा भन्टा प्रजातिको बालीहरूमा चाहिँ विभिन्न किसिमको पुतली वर्गबाट लाग्ने किराहरू नियन्त्रण गर्नका लागि चाहिँ लगाउने गरिन्छ। अब यसलाई बारीमा जोड्नका लागि चाहिँ सबैभन्दा सुरुमा हामी यो पासो लिन्छौँ। त्यसपछि यसमा यो सँगै आएको हुन्छ, योमा लिउर हुन्छ। यो लिउरलाई चाहिँ यसरी जडान गरेर हामी यसमा फिट गर्छौँ, जसले गर्दा चाहिँ रातो चाहिँ यसरी जोड्ने। त्यसपछि चाहिँ यो लिउरको गन्धले गर्दा चाहिँ त्यो पुतलीहरू हुन्छ जुन, त्यसको भाले पुतलीहरू चाहिँ यो लिउरको गन्धले आकर्षण हुने गर्दछ। आकर्षण भएर चाहिँ आउँछ। त्यसपछि चाहिँ हामी यहाँनिर पानी भर्छौँ।
पान्दानी।
पानी चाहिँ अब नर्मल पानी राख्दा नि भयो अथवा हामीले साबुन पानी राखेर पनि भर्न सक्छौँ। यो लिउरको गन्धले आकर्षण भएर किराहरू आउने गर्दछ भने यो पानीमा फसेर त्यो किराहरू चाहिँ मर्ने गर्दछ, जसले गर्दा चाहिँ के भन्नु
रासायनिक विषादी प्रयोग नगर्ने भन्यो।
रासायनिक विषादी पनि प्रयोग गर्नु परेन र भाले किराहरू यहाँ आकर्षण भएर मर्ने हुँदाखेरि पोथीले चाहिँ बतासे फुल पार्ने गर्दछ र त्यो फुलबाट चाहिँ बच्चा ननिस्किने भएकाले क्षति हुँदैन बालीमा। अनि त्यसपछि हामीले चाहिँ आवश्यकता अनुसार यसलाई चाहिँ यहाँनिर बाली कति हाइटमा राख्ने भनेर मिलाएर खोचाहरूसँग राख्न सक्नुहुन्छ।
उदाहरणको लागि।
जस्तै उदाहरणका लागि चाहिँ यसरी गाडेर राख्न सक्नुहुन्छ,
बालीको उचाइ अनुसार चाहिँ यो कुनै डन्डीमा राख्नु पर्ने हुने रहेछ, पर्ने रहेछ।
मिलाएर राख्नु पर्यो। हजुर, ल
अब यो इङ्ग्लिसमा वाटर ट्याप, नेपालीमा पानी ट्याप होइन त मिस?
पानी पासो भन्दा नि भयो।
ए पानी पासो,
वाटर टी ट्र्याप भन्छ, water tea trap.
Water tea tap.
Water tea, water भन्दा नि बुझ्दा चाहिँ वाटर टी ट्र्याप भन्दा हो, नभए वाटर टी ट्र्याप भन्छ है।
ए वाटर टी। ए हस् त, धन्यवाद। हाम्रो सम्पूर्ण कृषकहरूलाई यो जानकारीमूलक एउटा भिडियो बनाएको छु, सेयर पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद।